के अहिलेका युवा स्टार नायक प्रदिप खड्का, अहिलेकी चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र मोडल नीति शाहसँग सिनेमा खेल्नको लागि तयार भएकी हुन्? आज दिनभर जसो एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ र थुप्रै ट्रोल पेजहरूमा यी तीनजनाले सिनेमा खेलेको हेर्न चाहने को को हुनुहुन्छ भनेर प्रश्न पनि सोधिएको छ। प्रदिप खड्काको साथमा साम्राज्ञी राज्यलक्ष्मी शाह र नीति शाहको यो तस्बिरको रहस्य के हो? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौं। नमस्कार दर्शकवृन्द, 2 लाख भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। अब हामी 2 लाख सदस्यको परिवार भएका छौं र हिट नेपाल मजबुत र बलियो बन्दैछ। 2 लाख भन्दा बढी पटक सब्स्क्राइब गर्ने तपाई सम्पूर्ण दर्शकहरूप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं र हिट नेपालको परिवार तपाई पनि बन्न चाहनुहुन्छ भने आउनुहोस्, हिट नेपालको च्यानललाई यसै गरी सब्स्क्राइब गर्नुहोस्। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला दुईजना कलाकारको सर्वाधिक धेरै चर्चा छ। यो बारेमा हामीले तपाईलाई धेरै बताइराख्नु पर्दैन, तपाईलाई जानकारी नै छ। नायक प्रदिप खड्का जो युवा स्टारको रूपमा परिचित छन् र युवा स्टार नायक प्रदिप खड्का चलचित्र प्रेमगीतबाट उदाएका हुन् र प्रेमगीत, प्रेमगीत 2, त्यस्तै गरी लिली बिली र चौथो चलचित्र रोजीसम्म आइपुग्दा प्रदिप खड्काको माग र क्रेज जुन तरिकाले बढेको छ त्यो गजबकै छ, त्यो साँच्चै नै लोभ लाग्दो छ। यही क्रममा अर्की नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको क्रेज पनि त्यसरी नै बढेको छ। चलचित्र ड्रिम्स, ए मेरो हजुर 2, तिमीसँग र चलचित्र कायर रिलिज भइसक्दा र इन्टु मिन्टु लन्डनमा प्रतीक्षा गरिरहँदा साम्राज्ञीको क्रेज पनि एक प्रकारले बढिरहेको छ र साम्राज्ञी राज्यलक्ष्मी शाह र प्रदिप खड्कालाई एकसाथ चलचित्रमा देख्न चाहने दर्शकहरूको संख्या पनि बढिरहेको छ। के तपाई साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी प्रदिप खड्का र नीति शाहलाई एकसाथ पर्दामा देख्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले तल कमेन्ट गर्नुहोला कि तपाई कस्तो चलचित्रमा यी तीन कलाकारलाई एकसाथ देख्न चाहनुहुन्छ। अब हामी तपाईलाई आज दिनभर जसो विभिन्न सामाजिक सञ्जालमा भाइरल भएको प्रदिप खड्का, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह र त्यस्तै गरी नीति शाहको तस्बिरको बारेमा यहाँ कुराकानी गर्दैछौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ, चलचित्र भैरवीमा प्रदिप खड्काले साइन गरे लगत्तै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि फाइनल भएको भनेर खबर आएको थियो र साम्राज्ञी राज्यलक्ष्मी शाहले पछि आफूले सिनेमा साइन नगरेको बताएकी थिइन्। तर यसो भनिरहँदा प्रदिप खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले एकसाथ चलचित्र खेलेको हेर्न चाहने दर्शकको संख्या भने धेरै नै रहेको छ नेपाली फिल्म बजारमा र यो जोडी एकपटक पर्दामा आउनुपर्छ भन्ने दर्शकको डिमान्ड पनि रहेको छ। तर तपाईले आज दिनभर जुन एउटा तस्बिर देख्नु भएको छ, जुन तस्बिर आज सामाजिक सञ्जालमा दिनभर जसो नै भाइरल भएको छ, के साँच्चै उनीहरूले नयाँ चलचित्रको लागि नै यो तस्बिर खिचाएका हुन्? के नायक प्रदिप खड्का, त्यस्तै गरी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र मोडल नीति शाह एकसाथ पर्दामा आउन लागेका हुन्? के उनीहरूलाई दर्शकले एकसाथ पर्दामा देख्ने जुन चाहना छ त्यो चाहना पूरा हुँदैछ भन्ने कौतूहलता भने मुख्य रूपमा रहेको छ। र तपाई मात्र होइन, हामी पनि प्रदिप खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र त्यस्तै गरी नीति शाहलाई एकसाथ पर्दामा देख्नको लागि आतुर छौं र उनीहरूले सिनेमा खेलेको हेर्नको लागि हामी आतुर छौं। तर यसो भनिरहँदा दर्शकवृन्द, जुन तस्बिर आज दिनभर भाइरल भयो र हिट नेपालले तपाईलाई एक्सक्लुसिभ रूपमा जुन तस्बिर यहाँ प्रस्तुत गरिरहेको छ, त्यो प्रस्तुत गरेको तस्बिर कुनै सिनेमाको छायाङ्कनको तस्बिर वा कुनै सिनेमामा काम गर्नको लागि उनीहरू तयार भएका हुन् भन्ने चाहिँ होइन। दर्शकवृन्द, तपाईले त्यो कुरा भने तपाई नझुक्किनुहोला, किनकि साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी प्रदिप खड्का र नीति शाह एकसाथ सिनेमा खेल्नको लागि तयार भने भएका छैनन्, उनीहरू एकसाथ सिनेमा खेल्दै छैनन्। उसो भए यो तस्बिर कसरी भाइरल भयो र यो तस्बिरले के कुराको अर्थ राख्छ, के कुरा बोकेको छ र यो तस्बिर किन खिचाइयो भन्ने तपाईलाई कौतूहलता लागेको छ भने अब हामी तपाईलाई यसको बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, जुन यो तस्बिर छ, यो तस्बिर एउटा विज्ञापनको लागि खिचिएको हो, जहाँ प्रदिप खड्का, नीति शाह र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई तपाईले उक्त विज्ञापनमा देख्नुहुनेछ र यो विज्ञापन डिस होमको हो र डिस होमको पेजमा पनि तपाईले उनीहरूको तस्बिर भेट्न सक्नुहुनेछ। र यी तीन कलाकारलाई लिएर भदौ 1 गतेबाट नयाँ प्लानिङ अनुसार डिस होम अगाडि जाने भनेर पेजमा उल्लेख गरिएको छ र प्रदिप खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र नीति शाह निकै नै आकर्षक देखिएका छन्। अझ तपाईले प्रदिप खड्का र साम्राज्ञीको तस्बिर यहाँ हेरिरहनु भएको छ भने त्यो तस्बिर भने गजबकै छ, निकै नै सुहाएको छ जोडी र प्रदिप खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले एकसाथ सिनेमा खेल्नुपर्छ भन्ने दर्शकको जुन डिमान्ड छ त्यो डिमान्डलाई उनीहरूले पूरा गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौं, किनकि उनीहरूको जोडी निकै नै सुहाएको छ। प्रदिप खड्का निकै ह्यान्डसम देखिएका छन्, त्यस्तै गरी साम्राज्ञी राज्यलक्ष्मी शाह पनि निकै नै बोल्ड देखिएकी छन्। दर्शकवृन्द, निकै नै आकर्षक जोडी देखिएको छ उनीहरूको र उनीहरूले एकसाथ फिल्म खेल्नुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ र हाम्रो पनि चाहना रहेको छ। र थुप्रै निर्माताहरूले साम्राज्ञी राज्यलक्ष्मी शाह र प्रदिप खड्कालाई त्यस्तै गरी नीति शाहलाई पनि सिनेमा खेलाउनको लागि पहल भने वा जुन खालको एउटा कदम हुन्छ त्यो कदम भने नचालेका होइनन्, तर अहिलेसम्म संयोग मिलेको छैन।
र उनीहरू अहिलेसम्म पर्दामा देखिन भने पाएका छैनन्। दर्शकवृन्द, तपाई यदि साम्राज्ञी राजलक्ष्मी शाह, नीति शाह, त्यस्तै गरी प्रदिप खड्कालाई एकसाथ पर्दामा देख्न चाहनुहुन्छ र यी तीनजना पर्दामा आए भने पक्कै पनि यो त्रिकोणात्मक प्रेम कथामा आधारित सिनेमा बन्नेछ, यो कुरामा भने दुई मत छैन। र त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर बन्ने सिनेमा पक्कै पनि दर्शकको लागि विशेष हुनेछ। मिस नेपाल इन्टरनेसनल 2018 बन्न सफल नीति शाहदेखि लिएर साम्राज्ञी राजलक्ष्मी शाह, त्यस्तै गरी प्रदिप खड्का र त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, साम्राज्ञी राजलक्ष्मी शाह यो फ्रेममा देखिएका छन् र यो एउटा विज्ञापनको लागि हो र यो विज्ञापनको जुन फोटो छ त्यो फोटो हेरिरहँदाखेरि दर्शकवृन्द पक्कै पनि तपाईलाई जानकारी गराउँ, हामीले भने चाहना राखेका छौं साम्राज्ञी राज्यलक्ष्मी शाह र प्रदिप खड्काले एकसाथ सिनेमा खेलुन्। तपाईँको पनि चाहना छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी तपाईँलाई यो हिट नेपालको अन्तिममा विशेष गरी साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्र कायराको जुन एउटा विशेष सो थियो दुबईमा, त्यो दुबईमा भएको विशेष सोको लागि उनी दुबई पुगेकी थिइन् र दुबईमा उनले के कस्तो गरिन् र उनले के कस्ता तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्, उनका केही रमाइला तस्बिरहरू यहाँ हामी प्रस्तुत गर्नेछौँ र आजको हिट नेपालबाट हामी बिदा माग्नेछौँ। र हामीले जति पनि साम्राज्ञी राज्यलक्ष्मी शाहका यो दुबईका तस्बिर प्रस्तुत गरेका थियौं, यो तस्बिर हामीले उनको फेसबुकबाट लिएका थियौं भने साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यस्तै गरी प्रदिप खड्का र तपाईलाई जानकारी गराउँ नीति शाहको जुन तस्बिर छ, यो तस्बिरलाई भने श्रीधर पौडेलले खिचेका हुन्। दर्शकवृन्द, यो श्रीधर पौडेलले खिचेका हुन्। यसका लागि श्रीधर पौडेललाई पनि विशेष धन्यवाद जसले यो तस्बिर उपलब्ध गराएका छन्। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल एक्सक्लुसिभ लागिरहेको छ, विशेष लागिरहेको छ भने हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।